नमस्ते अनि हार्दिक स्वागत छ। सदाको झैँ उपस्थित भएका छौँ तपाईँलाई स्वास्थ्य सम्बन्धी जानकारी लिएर। आजको विषय रहेको छ डेङ्गु। अहिले डेङ्गुले नेपालभर एकदमै सङ्क्रमण फैलाइरहेको छ र जसको कारणले गर्दा हाम्रा देशैभरिका 57वटा जिल्लामा यस डेङ्गुको सङ्क्रमण एकदमै ठुलो रूपमा फैलिरहेको छ। र यो डेङ्गु अहिले जुन डेङ्गुले सङ्क्रमण भएका व्यक्तिहरू अहिले 904 जना रहेका छन्। अहिलेको समयमा यो महामारी रोग ले चाहिँ निकालेको चाहिँ प्रतिवेदन अनुसार 904 जना चाहिँ यो डेङ्गु सङ्क्रमणबाट चाहिँ सङ्क्रमित भइसकेका छन्। र गत वर्ष हाम्रो देश नेपालमा 51,143 जना डेङ्गु सङ्क्रमण भएका थिए। र खास यो डेङ्गु के हो, डेङ्गु कसरी सर्छ, डेङ्गुबाट चाहिँ रोकथाम गर्ने उपायहरू के के हुन्, यसको चाहिँ लक्षण चिन्ह के के हुन्छन्, यसको उपचार के हुन्छ, त्यसको बारेमा म तपाईँलाई छोटो जानकारी गराउँछु। सर्वप्रथम त डेङ्गु भनेको के हो? डेङ्गु भनेको चाहिँ एडिस एजिप्टाई भन्ने फिमेल मस्किटोले टोकेर लाग्ने रोग हो। यो चाहिँ विशेष गरेर यस मच्छरले साँझको बेलामा चाहिँ बढी टोक्ने गर्दछ। र यस लामखुट्टेको टोकाइबाट हाम्रो शरीरमा जुन टोक्छ, टोकिसकेपछि हाम्रो शरीरमा यसको लक्षण र चिन्ह देखिने अवधि भनेको चाहिँ 4 देखि 10 दिन रहेको हुन्छ। तपाईँलाई चाहिँ यस इन्फेक्सन भएको चाहिँ भाइरस जुन मस्किटो छ त्यसले टोक्छ, टोकिसकेपछि पनि तपाईँको टोकेर आजको आज नै तपाईँलाई लक्षण चिन्ह देखिन्छ भन्ने छैन। यसले चाहिँ 4 देखि 10 दिनसम्म हाम्रो शरीरमा लक्षण चिन्ह देखाउन टाइम लाग्छ। भनेको पहिलो लक्षण चिन्ह चाहिँ 4 देखि 10 दिनभित्र लाग्न सक्छ है त। अब यो जुन यस डेङ्गु सङ्क्रमण भएको कसरी थाहा पाउने? विशेष गरेर तपाईँलाई हुने भनेको म्याक्सिममलाई हुनेको हाई फिभर हुन्छ, सिभियर हेडेक भन्छौँ, टाउको एकदम दुख्छ, एकदम ज्वरो आउँछ। त्यसै गरी पेन चाहिँ विशेष गरेर यो आँखाको भित्री भागहरूमा, यो अगाडि एकदम आँखाको भित्री भागमा एकदम दुखाइ बढी हुनसक्छ। त्यसै गरी मसल जोइन्टहरू पेन हुन्छ। त्यसै गरी वाकक लाग्ने, बान्ता हुने, शरीरमा ऱ्यासहरू आउने, कुनै कुनैको ग्रन्थीहरू बन्ने जस्ता समस्याहरू देखा पर्दछ। र अलिकति सिभियर टाइपको छ भने यो भनेको नर्मलमा देखिने भयो, तर सिभियर टाइपको छ भने एकदमै बान्ता भएको भई भएको भई हुने, पेट एकदमै बढी दुख्ने, त्यसै गरी चाहिँ छिटो छिटो श्वास प्रश्वास चाहिँ छिटो छिटो हुने, त्यसै गरी चाहिँ हाम्रो कोल्ड एन्ड पेल हाम्रो शरीर बडी चाहिँ त्यस्तो हुनसक्छ। त्यसै गरी हाम्रो दिशा तथा बान्तामा चाहिँ रगतहरू देख्न सक्छ है, अनि विकनेसहरू हुने, मान्छे चाहिँ बेहोसै हुने जस्ता समस्याहरू देख्न सकिन्छ। र यसबाट बच्नको लागि हामीले के के गर्न सक्छौँ? हामीले चाहिँ सर्वप्रथम गर्न सकिने भनेको चाहिँ झुल लगाएर सुत्ने, त्यसै गरी फुल कपडा, लाम्बा हुने कपडाहरू लगाएर बस्ने, वरिपरि झाडी छ भने झाडीको वरिपरि सकेसम्म नजाने, त्यसै गरी आफ्नो वरिपरि झाडीहरू छ त्यसलाई चाहिँ वरिपरि झाडीहरू नराख्ने अथवा त्यसलाई काटछाँट गर्ने। त्यसै गरी वरिपरि आफ्नो घर वरिपरि खाल्डाखुल्डी छ भने तिनीहरू पुर्ने, त्यहाँ पानी जम्न नदिने, र वरिपरि टायरहरू राखेको हुनसक्छ, टायरहरू छ भने टायरहरूमा चाहिँ यसो चाहिँ यसको वृद्धि विकास छिटो हुने भएकोले त्यहाँ रहे जमेको पानीहरूमा चाहिँ त्यो पानीहरू पनि त्यहाँ जम्न नदिने जस्ता हामीले नर्मल्ली कार्य गर्न सक्छौँ। त्यसबाहेक चाहिँ हामीले चाहिँ यो डेङ्गु रोग बनाउने यो मस्किटोबाट बच्नको लागि हामीले विभिन्न किसिमका चाहिँ यो लामखुट्टे मार्ने विषादीहरू प्रयोग गर्न सक्छौँ है त। र यो भइसकेपछि हामीले चाहिँ घरमा के गर्ने के नगर्ने त? र नर्मल्ली हामीले घरमा गर्ने भनेको चाहिँ ज्वरो एकदम आउँछ, सर्लक्क ज्यानभरि चाहिँ पानीहरूले चाहिँ पुछिदिने भनेको चाहिँ कोल्ड कम्प्रेस गर्ने, हामी जुनलाई पानीको टिर्क लगाउनुहुन्छ त्यो गर्ने, पारासिटामोलहरू खाने, हामीले ब्रुफिन निम्स जस्ता कुराहरू नखाने, एस्पिरिन जस्ता कुराहरू नखाने, जसको कारणले गर्दा चाहिँ हाम्रो शरीरमा एकदमै यो ब्लिडिङ हुन चान्स हुन्छ। किनभने यसले चाहिँ यसको सङ्क्रमणबाट चाहिँ हाम्रो प्लेटलेट घट्ने कारणले गर्दा हाम्रो ब्रुफिन, निम्स अथवा तपाईँको चाहिँ फ्लेक्सनहरू धेरै खाँदा चाहिँ यो यसको सेवनको कारणले गर्दा चाहिँ हाम्रो शरीरमा ब्लिडिङ हुनसक्छ। त्यस कारणले गर्दा त्यस्तो कुरा नखाने। मात्र तपाईँले के गर्ने भन्दा पारासिटामोल, प्लेन पारासिटामोल खाने, पानीहरू प्रशस्त मात्रामा खाने, अलिकति धेरै बान्ताहरू हुन लाग्यो, अझै गाह्रो हुन लाग्यो भने तुरुन्त तपाईँ हस्पिटलहरू जाने, अनावश्यक औषधि नखाने, झोइलो पसेको कुराहरू खाने है त। यति गर्न सक्नुहुन्छ। यति गरेको खण्डमा तपाईँ यस डेङ्गुको महामारीबाट बच्न सक्नुहुन्छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। हस्त, धन्यवाद।